फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा आम मतदाताहरू जति उत्सुक देखिएका छन् त्यति नै चुनावको सुरक्षालाई लिएर सशङ्कित पनि छन्। विशेष गरी तीव्र चुनावी प्रतिस्पर्धा हुने क्षेत्रहरूमा सुरक्षा दृष्टिकोणले एक प्रकारको भय पैदा गरिरहेको छ। झापा 5, सर्लाही 4 र गोर्खा लगायतका निर्वाचन क्षेत्रहरू सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिएका छन्। उम्मेद्वारहरूले तोकेको मितिभन्दा पहिलेदेखि घरदैलो र चुनावी प्रचारलाई तीव्र पारेको र केही क्षेत्रहरूमा सुरक्षा चुनौतीका झिल्काहरू समेत देखा परेकाले चुनौती बढेको देखिन्छ। देशभरका 6वटा जिल्लालाई उच्च सुरक्षा चुनौतीयुक्त जिल्लाका रूपमा हेरिएको छ भने भारतसँग सीमा जोडिएका 22वटा जिल्लालाई उच्च जोखिमयुक्त क्षेत्रका रूपमा हेरिएको छ, जसको मुख्य इपिसेन्टर झापा क्षेत्र नम्बर 5लाई सबैभन्दा संवेदनशील क्षेत्र मानिएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका बालेन्द्र शाहबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्रले सबैको ध्यान तानेको छ। जहाँ मनोनयन दर्ताकै दिन देखिएको झडप र बुधबार साँझ रासोपा उम्मेद्वार बालेन्द्र शाहको सम्पर्क कार्यालयमा भएको तोडफोडले पनि सुरक्षा चुनौती थप बढेको देखिन्छ।
चुनावमा जुन निष्पक्षता, सुरक्षित र भयरहित चुनाव गराउनका लागि म व्यक्तिगत स्वयंले as a police officer, as a commander खटेको जुन जिम्मेवारीलाई निभाएकै आधारमा पनि यसले सक्छ भनेर नै म यहाँ खटिएको हो।
विशेष गरी झापा क्षेत्र नम्बर 5लाई देशकै संवेदनशील क्षेत्रका रूपमा हेरिँदा नेताहरूका अभिव्यक्ति, चुनावी प्रचार प्रसार र सामाजिक सञ्जालमा देखिएको डिजिटल वारले आम मतदाताहरूमा थप उत्तेजना र आक्रोश बढाइरहेको छ। यस्तै सञ्जालहरूमा उम्मेद्वारहरू नै आरोप प्रत्यारोपमा उत्रिँदा निर्वाचनसम्म वातावरण जटिल बन्दै जाने विश्लेषण समेत भइरहेको छ। जहाँ कुल 285 मतदाता स्थल रहेको उक्त क्षेत्रमा 95 मतदान स्थललाई अति संवेदनशील, 147 स्थललाई संवेदनशील र 43 स्थललाई सामान्यको सूचीमा राखिएको छ। यता नेपाल सरकार र सुरक्षा संयन्त्रले हाई अलर्टमा रहेको र सुरक्षामा कुनै कमी नहुने बताउँदै आएकोमा एमाले अध्यक्ष केपी ओली भने भयरहित र धाँधली रहित वातावरणमा चुनाव सम्पन्न हुनेमै सङ्कोच व्यक्त गरिरहेका छन्। यति मात्र होइन, स्वस्थ वातावरणमा चुनाव सम्पन्न नभए त्यसको परिणामलाई नै अस्वीकार गर्ने चेतावनी दिइरहेका छन्।
राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ।
यस्तै झापा 5 पछि सबैभन्दा कडा प्रतिस्पर्धा हुने देखिएको सर्लाही क्षेत्र नम्बर 4 पनि सुरक्षा दृष्टिकोणले अति संवेदनशील मानिएको छ। पहिलो पटक निर्वाचन क्षेत्र परिवर्तन गरेका काङ्ग्रेस सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापा र रासोपाका अमरेश कुमार सिंहबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्र पनि हाई अलर्टमा छ। 2079को निर्वाचनमा काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएर जित हासिल गरेका सिंह र थापा बीचको यो प्रतिस्पर्धालाई सुरक्षा संयन्त्रले विशेष निगरानी गरिरहेको छ। त्यसमाथि सिंहले दिएका सार्वजनिक अभिव्यक्ति र भारतसँगको सिमानाले पनि यस क्षेत्रलाई थप संवेदनशील बनाएको छ।
अमरेश कुमार नै उहाँको लागि अलिक ठुलो च्यालेन्ज बन्नुहुन्छ कि, आफ्नै पार्टीकै च्यालेन्ज बन्नुहुन्छ कि भन्ने छ। र अर्कोतिर अमरेश कुमारको रिलेसनसिप त्यति सर्लाहीमा मात्रै सीमित छैन, गगन थापाको पनि छैन, त्यो हामीलाई थाहा छ। तर अमरेश कुमारको रिलेसनसिप भनेको अलि सर्लाहीका घेराहरू पनि पार गरेर अलि पारीसम्म पनि पुग्छ। त्यसो भएको हुँदाखेरि पनि कतै अरू हावाहरूले पनि त्यसलाई असर गर्छ कि भन्ने पनि देखिन्छ। त्यहाँको च्यालेन्जिङ हो।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र रुकुम पूर्व तथा विभिन्न किसिमका फौजदारी अभियोग लागेका एमालेका उम्मेद्वार चक्रे मिलन उर्फ मिलन गुरुङ र जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ समेत उम्मेद्वार रहेको गोर्खालाई पनि चुनौतीपूर्ण जिल्लाका रूपमा लिएको छ। यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार रहेको सप्तरीलाई पनि संवेदनशील क्षेत्रका रूपमा हेरिएको छ। यति मात्र होइन, 2079को निर्वाचनमा घटेका घटनाहरूका आधारमा बाजुरा, दोलखा, स्याङ्जा र बागलुङ जस्ता जिल्लाहरूलाई सुरक्षा जोखिमको सूचीमा राखिएको छ। सरकारले आफ्नो तर्फबाट सबै प्रकारका सुरक्षा थ्रेटको व्यवस्थापन गर्ने बताए पनि सामाजिक सञ्जालमा देखिएको उत्तेजना र भड्काउपूर्ण अभिव्यक्तिहरूले चुनावी मैदानमा फरक दृश्य देखिन सक्ने आकलन पनि भइरहेको छ। शीर्ष नेताहरूकै क्षेत्रमा देखिएको असुरक्षा, भौतिक आक्रमण र सामाजिक सञ्जालको अनियन्त्रित वारले आसन्न निर्वाचन शान्तिपूर्ण हुनेमा गम्भीर प्रश्न खडा गरेको छ। सुरक्षा संयन्त्रले तयार पारेको संवेदनशीलताको सूची कागजमा मात्र सीमित नभई व्यवहारमा पनि नागरिकले भयरहित भएर मतदान गर्न पाउने वातावरण सुनिश्चित हुनु अपरिहार्य छ। यदि उत्तेजना र हिंसालाई बेलैमा नियन्त्रण गर्न सकिएन भने यसले केवल निर्वाचनको परिणामलाई मात्र होइन, सिङ्गो राजनीतिक प्रणालीलाई नै दुर्घटनातर्फ धकेल्ने जोखिम रहने देखिन्छ, जसले आम मतदाताको नैसर्गिक अधिकारलाई नै कुण्ठित गर्ने त होइन भन्ने चिन्ता समेत बढेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।